हेलो, जय मसीह सबैजनालाई। म सुसन लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा सधैँ चाहिँ धेरै धेरै स्वागत। अनि हामी चाहिँ यहाँ पोखरादेखिको घरतर्फको यात्रामा हामी यहाँ सौरा चितवनमा बसेको थियौँ र बिहानै उठेर ब्रेकफास्टहरू गरिकन फेरि हामी आफ्नो घरतर्फको यात्रा सुरु गऱ्यौँ है। अनि यहाँनिर चाहिँ धान मकैहरू देख्दाखेरि त यति आनन्द भएको थियो, एकदम गर्मी बिहानदेखिकै, तर पनि यो देख्दा चाहिँ यति आनन्द। अनि बाटोतिर पनि यति राम्रो राम्रो कति ठाउँहरूमा त मकैहरू सुकेको है, कस्तो राम्रो राम्रोहरू थियो। अनि त्यो सबै कुराहरू क्याप्चर गरेको छु। त्यही हो, र हेर्नुहोला।
सुन है, सुन न येशूको वाणी, सारा संसारलाई यो छ। सुन है, सुन न येशूको वाणी, सारा संसारलाई यो छ। पापदेखि फर्की येशूमा आउने समय अहिले नै हो। पापदेखि फर्की येशूमा आउने समय अहिले नै हो। सुन है, सुन न येशूको
तपाईले आफ्नो भलाइको मुकुट पहिर्याउनुहुन्छ हे हाम्रा प्रभु, तपाई कति महान। तपाई कति मार्गहरू उत्तम पदार्थले चुहुन्छन्, औ पवित्र मन्दिरको उत्तमताले सदैव तृप्ति दिनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। हालेलुया, हालेलुया, आमेन। धन्य हो त्यो मानिस जसलाई तपाईले चुन्नुहुन्छ, बास गरोस् चोखहरूमा भनी नजिकै ल्याउनुहुन्छ। पृथ्वीको सुधि लिनुहुन्छ र त्यसलाई तपाईले सिच्नुहुन्छ। भरपूर ईश्वरको नदीद्वारा अति फलवन्त तुल्याउनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। हालेलुया, हालेलुया, आमेन।
हामी चाहिँ अब धरान पुग्नु आँटेको। कति किलोमिटर पो छ? 100 भन्दा अलिक कम। यहाँ अलिक परनिर 100 भनेर देखाउँदै थियो। अलिकति यता आएर चाहिँ हामी यहाँ रेस्ट गरेको। मजाको ठाउँमा, शीतल ठाउँमा आएर चाहिँ हामी बसेको।
अधर्म क्षमा गरी विनाशबाट छुटाउनुहुन्छ, धार्मिकताको मुकुट दिनलाई तयार हामीलाई बनाउनुहुन्छ। मृत्युसम्म विश्वासयोग्य रहौँ, जीवनको मुकुट दिनुहुन्छ। वर्षलाई चाहिँ तपाईले आफ्नो भलाइको मुकुट पहिर्याउनुहुन्छ हे हाम्रा प्रभु, तपाई कति महान।